पहाडको काखमा लुटुपुटु परेर बसेको राम्चे गाउँमा दशैंको टीकाको दिन घामको पहिलो झुल्को सँगै होइन, भालेको पहिलो डाको सँगै सुरु हुन्थ्यो। हरिप्रसाद बाजेको घरमा पनि उज्यालो हुनुभन्दा पहिले नै चहल पहल सुरु भइसकेको हुन्थ्यो। घरकी जेठानी सानो माया, जसको निन्द्रा पातलो र जिउ फुर्तिलो थियो, अँध्यारोमै उठेर आँगन बढारिसकेकी थिइन्। तर देउरानी कान्छी भने सिरकभित्रै गुटमुटिएकी थिइन्। सानो मायाले ठूलो गाग्रो र तामाको अङ्खरा लिएर कान्छीको ढोकामा ढकढकाइन्। ए कान्छी, उठ त, पँधेरोमा भिड लाग्ला, पाहुनाहरूलाई मुख धुने पानी पनि चाहियो नि त। भित्रबाट आलस्य भरिएको आवाज आयो, आए दिदी, एकैछिन। सानो माया मुरमुरिँदै एक्लै पँधेरोतिर लागिन्। उनले एक गाग्रो पानी भरेर ल्याइसक्दा पनि कान्छी भर्खरै आँखा मिच्दै बाहिर निस्किँदै थिइन्। अहिले गएर के भर्छिस् पानी, धारामा मान्छेको लर्को लागिसक्यो, सानो मायाले झर्किँदै भनिन्। कान्छीले केही बोलिनन्, तर उसको मनमा चिसो पस्यो। बिहान बिहानै सुरु भयो दिदीको किचकिच फेरि। भान्सामा आगो बालेर सानो मायाले चिया बसालिन्। पाहुनाहरू उठ्न थालिसकेका थिए। कान्छी भान्सामा पसिन्। ल यो आलु र काँक्रोको अचार बनाउनलाई काट त, सानो मायाले अराइन्। कान्छी चक्कु लिएर काट्न बसिन्। उनले काटेको तरिका अलि ढिलो र टुक्राहरू अलि ठुला थिए। सानो मायाले कर्के नजरले हेरिन् र भनिन्, त्यसरी काटेर हुन्छ? पाहुनाको दाँत झार्ने विचार छ कि के हो तेरो? खुरुक्क मसिनो काट त, काम पनि छिटो गर्न सिक्नुपर्छ के, माइतीमा जस्तो होइन यहाँ। यो वचनले कान्छीको मनमा बिजायो। उनले चुपचाप आलुका टुक्रा अझ मसिनो बनाउन थालिन्। चिया नास्तापछि सेलरोटी पकाउने तयारी भयो। सानो माया पिठो मुस्न र घोल्न बनाउन खप्पिस थिइन्। उनले घोल तयार पारेर तावामा तेल तताइन्। ल कान्छी, दुई चारवटा त पनि घुमा त, सिक्नु पनि त पर्यो होला नि त। कान्छीले डराउँदै डराउँदै घोल हातमा लिई र तावामा खनाई। तर उनको सेलरोटी कहिले सर्प जस्तै बाङ्गो हुन्थ्यो, कहिले डल्लो पर्थ्यो। दुई तीनवटा त डढेर कालो नै भयो। सानो मायाले खित्का छोडेर हाँस्दै भनिन्, लाटी सेलरोटी पकाएको कि देशको नक्सा बनाएको तैँले? यति पनि आउँदैन है? जा जा, भाँडा माझ्न बस, यो काम तेरो होइन। सबैको अगाडि यस्तो भन्दा कान्छीको अनुहार रातो पिरो भयो। टीका टालो सुरु भयो। घरमा पाहुनाको भिड बढ्यो। सानो माया भान्सा र आँगन ओहोर दोहोर गरिरहेकी थिइन्। कान्छी भने हँसिली र बोल्न सिपालु भएकोले पाहुनाहरूसँग गफ गर्नमा रमाइन्। विशेष गरी आफ्ना माइतीबाट आएकाहरूसँग बसेर उनी हाँस्दै ठट्टा गर्दै थिइन्। भान्साबाट यो सब देखिरहेकी सानो मायाको मनमा आगो बल्यो। म यहाँ कामले मर्न लागिसके, यसलाई चाहिँ गफ गर्न ठिक छ, उनले मनमा नै सोचिन्। खाना पस्किने बेला भयो। खसीको मासुको बास्नाले घर नै मगमगाएको थियो। सानो मायाले पस्किने जिम्मा लिइन्। उनले चलाकीपूर्वक आफ्नो माइतीका पाहुनाहरूलाई रोजा रोजा राम्रा राम्रा टुक्राहरू हालिदिन्। कान्छीका माइतीको पालो आउँदा कलेजो, ह्याकुला जस्ता राम्रा पिसहरू लगभग सकिसकेका थिए। कान्छीले यो कुरा नजिकैबाट निहालिरहेकी थिइन्। उनले केही भनिनन्, तर मनमा अर्को गाँठो पर्यो। आँगनमा केटाकेटीहरू खेलिरहेका थिए। सानो मायाको छोरोले कान्छीको छोरीको हातबाट रोटी पिङ खोसेर भाग्यो। छोरी रुन थाली। कान्छीले छोरीलाई फकाउँदै भनी, केही हुन्न नानु, दाजुले एकैछिनमा दिन्छ। तर सानो मायाले उल्टै झम्टिँदै भनिन्, किन छोरीलाई उचालेको? केटाकेटी खेल्दा खोसाखोस गरिहाल्छन् नि, आफ्नो छोरीलाई सम्झाउनु नि। यो सुनेर कान्छी छक्क भए। दिनहरू ढल्किँदै गयो। पाहुनाहरूले खाए पिए रमाइलो गरे। तर हरेक छाकपछि आँगनको छेउमा रहेको पँधेरोमा जुठो भाँडाको थुप्रो अग्लो हुँदै गइरहेको थियो। त्यो थुप्रो उनीहरू बीच बढ्दै गएको तितोपनको प्रतीक जस्तै देखिन्थ्यो। दिउँसो एकछिन पाहुना पातलिएको बेला कान्छी आफ्नो कोठामा गएर एकछिन सुस्ताउन खोज्दै थिइन्। सानो माया भने भोलिपल्टको लागि मसला पिस्न सिलौटा बोकेर बसेकी थिइन्। कान्छीलाई कोठातिर पसेको देखेर उनले ठूलो स्वरमा भनिन्, सुतेरै दसैँ मान्ने हो भने माइत जानु, यहाँ कामको थुप्रो छ। कान्छी निसासिएर फेरि काममा जोतिन्। साँझको खानापछि त भाँडाको पहाडले सगरमाथाकै रूप लियो। मासुको झोलले लतपत भएका सयौं बटुका, चिल्लो लागेका थाल।
भात पकाएको कालो डेक्ची र सबैभन्दा डरलाग्दो दिनभरि 3 पटक मासु पकाइएको त्यो विशाल कालो कराई। त्यसलाई त देख्दै जिउ सिरिङ्ग हुन्थ्यो। दुवैजना पँधेरोमा बसे। खरानी, साबुन र नरिवलको जटा लिएर उनीहरूले काम सुरु गरे। सुरुमा ससाना बटुका माझ्दा त शान्ति नै थियो, तर जब ठूलो थालहरूको पालो आयो, कान्छीले भनिन्, दिदी तपाईँ माझ्नुहोस्, म पकाल्छु, छिटो हुन्छ नि। सानो मायाले जवाफ फर्काई, किन माझ्न तँलाई अल्छी लाग्यो? दिनभरि गफ गरेर बसेपछि अब हात दुख्न थाल्यो होइन? बिहानदेखि सहेकी कान्छीले अब नसक्ने भई, मैले मात्र गफ गरे, तपाईँले मेरो माइतीका पाहुनाहरूलाई हड्डी मात्र पस्केको मैले देखिनँ होला। झगडा अब मुख्य बिन्दुमा आइपुग्यो। सबै भाँडा सकिए, बाँकी रह्यो मात्र त्यो कालो कराई। सानो मायाले त्यसलाई कान्छीतिर घिसार्दै भनिन्, ल यो त माझ तेरै भागमा पर्छ। कान्छी पड्किन्, किन मेरो भागमा? सधैँ गाह्रो काम मैले मात्र गर्ने? यो घरमा म काम गर्न मात्र आएकी हुँ। आधा तपाईँ माझ्नुहोस्, आधा म माझ्छु। मुख मुखेर लाग्छस्? म जेठानी हुँ, मैले अराएको मान्नै पर्छ। सानो मायाले आफ्नो जेठानीको पदको दाग देखाई, जेठानी मात्र भएर हुँदैन, मन पनि ठुलो हुनुपर्छ। दिनभरि मलाई हेपेको हेपे मात्र गरेको होइन? सेलरोटी पकाउँदा होस् वा पाहुनालाई पस्किँदा जताततै मलाई नै होच्याउने, अहिले आएर जेठानी भनेर ठुलो कुरा गर्ने। रिसले चुर भएकी सानो मायाले हातमा भएको साबुन पानीले भरिएको अम्खरा उठाएर कान्छीको शरीरमा छ्यापिदिन्। कान्छी निर्थुक्क भिजिन्। अब उनको धैर्यको बाँध टुट्यो। उनले पनि रिसको जोकमा नजिकै रहेको खरानीको थुप्रोबाट एक मुठी खरानी उठाएर सानो मायाको अनुहारमै दलिदिन्। अब त्यहाँ भाँडा माझ्ने काम रहेन। भाँड भैला सुरु भयो। एकअर्कालाई पानी छ्याप्ने, खरानी दल्ने र भाँडाहरू यता उता फाल्ने क्रम चल्यो। खङ्ग्राङ खुङ्ग्रुङ आवाज र उनीहरूको चिच्चाहटले सारा घर नै गुन्जमान भयो। घरका सबैजना सासू ससुरा दुवैका लोग्नेहरू र बाँकी पाहुनाहरू आवाज सुनेर आँगनमा दौडिँदै आए। जब उनीहरूले पानी र खरानीले भूत जस्ता बनेका बुहारीहरूलाई जुधिरहेको देखे, सबैजना स्तब्ध भए। हरिप्रसाद बाजे भिड छिचोल्दै अगाडि आए। उनको अनुहारमा रिस होइन, गहिरो दुःख थियो। उनले कराएर होइन, शान्त तर दृढ स्वरमा भने, बन्द गर के बन्द गर। के यही हो तिमीहरूले सिकेको संस्कार? यही हो दशैंको अर्थ? दुवैजना चुप लागे, तर अझै एकअर्कालाई घुर्दै थिए। बाजेले त्यो कालो चिल्लो कराईतिर देखाउँदै भने, त्यो कराई हेर त, कति कालो छ, कति मैलो छ, तर त्यसलाई मिलेर मायाले माझ्यौ भने त्यो फेरि ऐना जस्तै टल्किन्छ। तिमीहरूको मन पनि आज त्यही कराई जस्तै भएको छ, रिस, घमण्ड र ईर्ष्याको कालो पोतिएको छ। उनले दुवैलाई नजिक बोलाएर भने, सानो माया, तिमी जेठानी हो, तिम्रो जिम्मेवारी धेरै छ, तर जिम्मेवारीको अर्थ हुकुम चलाउनु होइन, मायाले सबैलाई समेट्नु हो। कान्छी, तिमी देउरानी हौ, तिमीले दिदीलाई मान्नुपर्छ, तर मान्नुको अर्थ अन्याय सहेर बस्नु होइन, प्रेमले आफ्नो कुरा राख्नु हो। आज दिनभरि तिमीहरूको एकअर्काको गल्ती मात्रै देख्यौ, तर एकअर्काको दुःख देखेनौ होइन त? मिलेर काम गरेको भए यो जुठो पहाड कहिले बन्दैन थियो, बरु खुसीको थुप्रो लाग्थ्यो। बाजेका शब्दहरूले दुवैको हृदयमा बाणले जस्तै काम गर्यो। उनीहरूले दिनभरिका घटनाहरू सम्झे। दुवैका आँखाबाट आँसुका धारा बग्न थाले। सानो मायाले कान्छीको हात समातेर भनिन्, बहिनी मलाई माफ गर, मैले दिदी भएर माया दिन सकिन। कान्छीले पनि भक्कानिँदै भनिन्, होइन दिदी, गल्ती मेरो पनि त हो नि, मैले तपाईँको दुःख पनि त बुझ्न सकिनँ नि। मलाई पनि दिनभरि काम गरेर गाह्रो भएको थियो, अनि के के भयो के के भयो। त्यस रात चन्द्रमाको उज्यालोमा दुई दिदी बहिनीले मिलेर त्यो कालो कराईलाई यति माझे यति माझे कि त्यो साँच्चीकै टल्किएर ऐना जस्तै भयो। त्यसमा उनीहरूले आफ्नो अनुहार होइन, एकअर्का प्रतिको माया र सम्मानको प्रतिबिम्ब देखे। त्यो दशैंपछि हरिप्रसादको घरमा भाँडा माझ्दा कहिले झगडा भएन, बरु त्यो भाँड भैलोको कथा गाउँभरि फैलियो र एउटा पाठ बन्यो। दशैंको असली मजा भाँडा चम्काउनु होइन, मन र सम्बन्ध चम्काउनुमा छ।